यो चाहिँ तेह्रथुमको म्याग्लुङ बजारमा रहेको ढाका कपडाको उद्योग हो र यो सोरुम पनि हो। यहाँ चाहिँ सबै ढाकाबाट निर्माण गरिएका कपडाहरू राखिएका छन्, जो हातेतानबाट उत्पादन गरिएका छन्। यहाँ अब पुरुषले लगाउने कपडादेखि महिलाले लगाउने पहिरनसम्म ढाकाका उत्पादन गरेर बिक्री वितरण गरिँदै आएको छ।
मेरो नमस्ते, उज्जलता सुब्बा हो, तेह्रथुम म्याङ्लुङ बजार।
कहिलेबाट सुरु गर्नुभयो हो हजुरले यो ढाका कपडा?
मैले मान्छे राखेर चाहिँ 50 साल, ए, 40 सालदेखि गरेको भयो चाहिँ 50 वर्ष।
जस्तै अब तपाईँहरूले अहिले कतिवटा चाहिँ अब घरमा अथवा त्यो उद्योग सञ्चालन गर्नुहुन्छ, कतिवटा तान लगाउनुभएको छ, वार्षिक तपाईँहरूको उत्पादन कस्तो हुन्छ, के छ यसको विशेषता, अलिकति जानकारी गराइदिनु।
अहिले 40-50वटा घरमा तान छ, अनि बाहिर पनि छ 100-200 जना, दुई, तीन, चार, 500 नै भनौँ न। त्यो त अब जति मान्छेले उत्पादन गर्यो त्यति निकाल्ने हो। तर अब पहिलेभन्दा अलिक बिक्री बन्डा चाहिँ छ अलिअलि। अब बाटो राम्रो भयो, सुविधा भयो सबैलाई, हेर्नु आउने घुम्नु आउनेहरू दुई चारजना फाटाफुट्टा सजिलै छ। अनि अहिले त्यो हातले बुनेको मेहनत अलिक बढी लाग्छ, खासै त्यति निकाल्दैनन्, उत्पादन हुँदैन हातले बुनेकोहरू, यहीँ बेच्नुलाई ठिक्क हुन्छ मलाई अहिले।
तपाईँहरूको विशेष गरी कहाँ कहाँ जाने गरेको थियो पहिला, डिमान्ड कहाँ कहाँ जाने गर्छ खास गरी?
हामी त पहिला त माथि काठमाडौँ हस्तकलामा दिन्थ्यौँ 22-23 वर्ष। अनि पछि चाहिँ यहीँ पसल राखेर यहीँ गर्नु थालेपछि हाम्रो नेपाली दाजुभाइहरूले नै यहीँ नै मन पराउन थाले भनौँ न, लान थाले दिदीबहिनीहरूले।
खास गरी ढाकाको कपडाहरू चाहिँ को विशेषता चाहिँ के छ खास गरी?
ढाकाको यो हातले बुनेको ढिलो हुन्छ, मेहनत बढी पर्छ भनेर त्यो विशेषता हो। ढाकाको त पहिल्यैदेखि टोपीको लागि हो, पहिलो नम्बर टोपी हो, चोलो अनि साडी। अहिले त विभिन्न किसिम निकाल्छौँ, ओढ्ने चौबन्दी चोलो र टोपी चाहिँ पहिल्यैदेखि लाउने चलन थियो। अनि त्यहाँबाट साडी, टाई, स्कार्फ, मफलर, टोपी सबै हामीहरू बनाउँछौँ अहिले चाहिँ। विभिन्न कुर्ता सेटहरू, कुर्ता सुरुवालहरू, मिटरवाला कोटहरू, त्यस्तैहरू बनाउनेहरू अहिले विभिन्न किसिमको, पहिला पनि निकालेकै हो निकाल्नु चाहिँ, तर पहिला अलिक उघर त्यति कम थियो। अहिले पहिला जतिको चाहिँ, पहिलाभन्दा अहिले धेरै ऊ छ तपाईँको चल्ती।
चल्ती छ। विशेष गरी कुन खालका चाहिँ आइटमहरू बढी चलन चल्तीमा छन् तपाईँहरूको? यहाँ राखेका आइटमहरू के के छन्, त्यसमा सबैभन्दा चलन चल्ती चाहिँ खास गरी मन पराएको चाहिँ कुन हो खास गरी?
यो कुर्ता सुरुवालहरू, सलहरू, अहिले टोपी, साडीहरू चाहिँ धेरै जान्छ अहिले।
जस्तै मैले कुर्ता सुरुवालको आइटमहरू यति मजाले सजाएर राखेको देखेँ डमीमै, होइन? कति मूल्यदेखि कति मूल्यसम्म पर्छ?
अहिले मूल्य चाहिँ हामीले एकुरेट छ, यो कुर्ता सेटलाई 4000, अनि यो टप्सलाई 2000, साडीहरूको चाहिँ 6000देखिको 25,000सम्म छ।
अब कोटका कुराहरू पनि होलान्, कोटको कति जति छ?
कोट चाहिँ हाम्रो मिटरमा हुन्छ, 1400, 1200 मिटर, 1800, त्यो डिजाइन अनुसार हुन्छ। डिजाइन अनुसारको जे पनि डिजाइन अनुसारको हुन्छ। तपाईँको टोपी पनि 200देखिको 10,000सम्म पनि बनाउन सक्छौँ हामी डिजाइनले।
एउटा कोटको न्यूनतम कतिदेखि कति पर्छ अधिकतमसम्म बनाउँदाखेरि?
न्यूनतम एउटा कोटको 5000देखि 6000सम्म चाहिँ हुन्छ एउटा कोटको कपडा मात्रै, जेला भाइ।
ए, टिकाउ त अत्याधिक टिकाउ हुन्छ होला नि त फेरि।
टिकाउ त तपाईँको जतन गरेर लगायो भने त 20 वर्ष पनि केही हुँदैन। हामीले 40 सालदेखिको बुनेको डिजाइन कपडाहरू अहिलेसम्म राखेको जस्ताको जस्तै छ। तर पहिले चाहिँ हामी धेरै हस्तकलामा अफिसमा दिन्थ्यौँ, उनीहरूले 25-26वटा देशमा पठाउँथ्यो। यहाँ हाम्रो चलन चल्ती थिएन, यहाँ लाउने टोपी र चौबन्दी चोलो लाउने मात्रै थियो। अहिले त सबै कुर्ता सुरुवाल कोट ज्याकेट जे सिलाएर लाए पनि हुन्छ, मेडी त्यस्तो थियो अहिले चाहिँ।
तेह्रथुम त विशेष गरी ढाका कपडाका लागि चाहिँ परिचित छ पहिलादेखि नै होइन? तपाईँहरू जस्तै अरूले पनि त्यहाँ थुप्रैले सञ्चालन गर्नुभयो होला यो व्यवसाय। कति जति हुनुहुन्छ तपाईँहरू यो क्षेत्रमा?
अहिले उद्योग दर्ता गर्नेहरू त थुप्रै होला नि, त्यो त खै साध्यै नै छैन मलाई त गनेर। मेरो चाहिँ अब मैले चाहिँ हामी चाहिँ 35 सालदेखि नै बुनेको हो।
सबैभन्दा पुरानो भन्न सक्ने स्थिति रहेछ होइन?
सबैभन्दा 35 सालदेखि नै बुनेर 40 साल 39 सालमा मात्रै दर्ता गरेको फर्म मैले चाहिँ। अनि मान्छे चाहिँ अब 40 सालदेखिको अहिलेसम्म पनि राखेकै छु।
कति लगानीबाट सुरुवात गर्नुभएको थियो, अहिले कति पुग्यो तपाईँको लगभग लगानी?
पहिले त खै धागो पनि बोकेर ल्याउनु पर्थ्यो धरानबाट। अब त्यो 3-4 हजारको धागो, 2-3 हजारको धागो ल्याउँदै पहिले सुरुवातमा त हामीले त 150 रुपियाँले पनि एउटा तान बनिन्थ्यो टोपीको कपडाहरू। अहिले त कति भन्नु र अब खै भेला पार्दा गर्दा अब यो व्यापारको कुरो कोही महँगो कोही सस्तो हुन्छ।
होइन, कति जति लगानी भइसक्यो यो सेक्टरमा यत्रो 50 वर्षको अन्तरालमा तपाईँले चलाइरहँदा?
1-1.5 करोड जति भयो होला। त्यस्तै धेरै राख्न सकिँदैन, चलाउन सकिँदैन, ठिकै ठिकै राख्यो चलायो नि विभिन्न।
तर यो व्यवसायबाट पूर्ण सन्तुष्ट हुनुहुन्छ भन्ने बुझियो नि होइन?
म त सन्तुष्टै छु, आनन्द छ। अब यो कपडा बिग्रिने होइन, अब मुसासुसाले खाएर अलिअलि ड्यामेज भयो भने ब्याग थैली के के सिलाउँदा पनि भइहाल्छ। अनि पहिल्यैदेखि नै यही हो, मेरो सुरुदेखि नै पेसा यही हो, अरू केही काम गरेकै छुइनँ मैले।
ए, मासिक कति जति तपाईँको अहिले चाहिँ कारोबार हुन्छ लगभग?
मासिक त कति हुन्छ र अब खै त्यो त हिसाबै गरिँदैन। धागो
विशेष गरी कुन सिजनमा चाहिँ तपाईँको बढी जान्छ यो?
हाम्रो यो 2 महिना 3 महिना अब यो वैशाखमा अलिअलि घुम्नु आउनेहरू, अनि दसैँ तिहारमा पनि त्यति जाँदैन। अनि घुम्नु आउनेहरू फाटाफुट्टा आउने यसरी देखाएर राख्यो, देखाएर राखेपछि छानेर लाने त हो। अनि 2 महिना 3 महिनाको सिजन हुन्छ, मङ्सिर पुस माघ फागुन चैत यसरी यो वैशाखसम्म। अनि त्यहाँदेखि त फेरि ठप्पै हुन्छ, फेरि बनाउनुतिर लाग्नुपर्छ,
तान उता लगाएर फेरि उत्पादनतिर थाल्नुहुन्छ।
उत्पादनतिर लाग्नुपर्छ।
ए, तपाईँहरूको त 9 महिनासम्म त तानमा काम हुने रहेछ कारखानामा, त्यस पछाडि 3 महिना जति चाहिँ खास गरी व्यापार हुने रहेछ होइन सिजन?
धेरै हुँदैन नि त हाम्रो यो। तपाईँ जाडोमा बुन्दैन नि तपाईँको, असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैतसम्म बुन्दैनन्, फेरि जाडोले बुन्दै बुनिँदैन हात टिराएर।
ए, अहिले त जे होस् आधुनिक खालको कपडाहरूको डिजाइन पनि तपाईँहरूले तयार गरेर बिक्री वितरण थाल्नु भएको छ धेरै, त्यो भएर पनि तपाईँहरूलाई अलिक सहज भएको होला व्यापार बिजनेसमा हो ढाका कपडाको।
धेरै बिजनेस व्यापार त अब यो कपडाहरू निकालेपछि त जे सिलाउँदा जे उ गर्दा पनि हुन्छ, तर ग्राहकको माग अनुसार नै पुऱ्याउन सकिँदैन, भ्याइँदै भ्याइँदैन। यो पहाडको ठाउँमा लगानी उठ्दैन, तपाईँको लगानी पहिले फसाउनुपर्छ।
त्यही त, अब आइटमहरू त प्रशस्त दिन सक्दाखेरि राम्रै छ।
आइटम दिनु सक्यो भने राम्रै छ। यो पहिलादेखि मलाई अब खासै त्यस्तो चिन्ता छैन यो ढाकामा। अब धेरै पनि बुन्नु सक्दैन, धेरै पनि राखिँदैन। अब पहिलाभन्दा चाहिँ धेरै नै राखिन्छ अहिले त्यसो त। अनि तर अब ठिकै छ अहिले, सन्तुष्टि नै छु म।
अब तपाईँकोमा यहाँ कोही किन्न भनेर बाहिरबाट आयो भने ढाकाका आइटमहरू के के पाउन सक्छन् त? यहाँ उपलब्ध के के छन् त? तपाईँहरू के के उपलब्ध गराउन सक्नुहुन्छ?
मेरोमा टोपी, टाई, सर्ट, साडी, कुर्ता सुरुवाल सेट, टप, त्यो विभिन्न आइटम हुन्छ। दौरा सुरुवाल अनि ओढ्नेहरू, ब्यागहरू, थैलीहरू सबै विभिन्न किसिमको पाउँछ। त्यो कपडा लगाएपछि विभिन्न जे सिलाए पनि हुन्छ। फेरि
थैलीदेखि लिएर तपाईँलाई साडीसम्म, रुमालदेखि लिएर सबै कुरा पाउँछ त्यसमा, कोटदेखि लिएर कुर्ता सुरुवालसम्म।
रुमाल सबभन्दा थोरै आइटम रुमालमा 50 रुपियाँदेखिको 100-200सम्मको छ। थोरै आइटममा चाहिँ रुमाल छ सबभन्दा।
सबैभन्दा बढी साडी हो अहिले महँगो।
सबैभन्दा महँगो साडी 25,000सम्म बनाउँछौँ हामी।
कति हजारसम्म छ महँगो सबैभन्दा? कुन साडी, कुन के भन्छ त्यो?
रेशम सिल्कको राम्रो धागोको हुन्छ त्यो।
ए।
डिजाइन एउटा एउटा मात्रै निकाल्न सकिन्छ, धेरै निकाल्दैन। अहिले जे पाए त्यही जताततै बनेर जे पाए त्यही हुन्छ, 2 दिनमा रङ जाने बनाउँछ। हामी त काठमाडौँको धागो अलिक राम्रो खाले मात्रै चलाउँछौँ पहिल्यैदेखि नै, हामी त 35 सालदेखि नै।
यो टेलर्सहरूले चाहिँ बाहिर सिलाउँछ तपाईँहरूबाट लगेर कि यहीँ तपाईँहरूको पनि कोही राखिदिनु त्यस्तो छ?
हाम्रो एउटा टेलर्स नै छ, टोपीहरू सिलाउने, अब कोटहरू सिलाउने एउटा दुईवटा त्यो घरमै राखेको छौँ।
ए, घरमै। जस्तै योभन्दा तपाईँहरूको 59 साल होइन, मङ्सिर 22 गते आगलागी भयो जुन साँझमा, त्यतिखेर तपाईँहरूको कहाँ थियो यो?
यही थियो पसलै, घरै यही थियो, यही घरै जलेको, यही बाटोबाट जलेको।
ए।
अनि यहीँ जलेको अब उसमा, अनि ठिक्क सटलहरू थुनेर घर जाने बेलामा सरेको। त्यतिखेर त काठकै काठको ढिक थियो नि त, अनि ढिक थियो त्यतिखेर पनि जलेको हाम्रो त्यतिखेर 58 सालमा, 59 होइन, 58 साल।
58 मङ्सिर 22 गते।
58 सालमा।
हजुर, ए। परिवारका सबै सदस्य यहीतिर आबद्ध हुनुहुन्छ कि अरू अन्य पेसातिर पनि हुनुहुन्छ?
अब परिवारको सदस्य त कोही पो छैनन् त, छोरा छोरी त पढेर विदेशै लागिसके, अस्ट्रेलिया अमेरिका गए, क्यानाडा, अनि तिनवटा होको। अब त उही बुढापाका मात्रै छौँ।
अनि पिर लाग्दै?
होइन, उनीहरूको भविष्य हुँदैन भोलिको कि हुन त अब यत्रो वर्ष मेरो चाहिँ भयो,